छोराको नाम चाहिँ रफी खतिवडा हो, 22 वर्षको हो। उसको नाम पनि खुलेको छैन कि केही पनि छैन।
नमस्कार दर्शकवृन्द, म विमल म अहिले सुन्धारा अवस्थित।
होइन, यो चाहिँ हामीले चाहिँ यो जुन उसको जुन आन्दोलनमा उसको दिदी, आफ्नै दिदी ऊ अस्ट्रेलियामा बस्छ, ऊ अस्ट्रेलियामा बसेर उसको थ्रुबाट हामीले थाहा पाएको, नत्र हामी
अनि म एउटा
मृतक परिवारलाई भेट्न कोही यो जेनजीको नेताहरू भन्ने कोही आएको
कोही पनि आउनु भएको म
कोही पनि आएन।
छैन?
एउटा म आफ्नो कुरा राख्छु, सुन्नु है। जस्तो सुरुको दिनमा छ नि, हामी जम्मा जब जसरी मेरो दिदी भाउजू हामीले थाहा पायौँ नि, बिचरा उसको बच्चा कहाँ छ भन्ने पनि थाहा थिएन। मेरो दिदी एकदमै पागल जस्तै बौलाए जस्तै गरेर फेरि काठमाडौँभरि जुन जुन हस्पिटल सबैमा आउनुभयो। भरे फाइनली उहाँले थाहा पाउनुभयो कि आफ्नो बच्चा टिचिङ हस्पिटलमा छ भनेर थाहा पाइसकेपछि एउटा उहाँलाई भेट्न पनि दिएन, किनकि 10 वर्षपछि बच्चाको लास बाहिर पनि दिएन। तिनी दिदी एकदमै शोकाकुल भएर भएर टल्नुभयो। त्यसपछि थाहा पायौँ कि हामी भोलिपल्ट हामी आयौँ, 10 बजेपछि अगाडि तपाईँको बच्चाको लास हेर्न दिँदैनन् भनेर भने। त्यसपछि हामी आफैपछि आयौँ, आक्रोशमा आयौँ। त्यतिखेर पनि हजुरको भित्र जान भित्र टन्नै छ भनेर भन्नुभएको थियो होइन। तर हामी जब त्यहाँभित्र आयौँ नि, तपाईँको देखायौँ, जम्मा परिवार लास यति धेरै 17 जनाको भनेको थियो, तर जम्मा परिवार आएको थियो जम्मा तपाईँको 4-5 जनाको कि बाहिर त हामी जम्मा तपाईँको 5-6 जना धर्ना दिएर बसिरहेको थियौँ कि त्यहाँभित्र 17 जना लास छ भन्थ्यो, तर कतिजनाको कसैलाई थाहा नै थिएन कि आफ्नो बच्चा कहाँ छ। कसरी मेरो दिदी भौतारिनु भयो नि हस्पिटल, कतिजनालाई त थाहा नै थिएन कि आफ्नो बच्चा कहाँ छ, जिउँदै छ कि मृत छ कि। अझ कति बुवा आमालाई त लाग्ला होला साथीको घर गएको छ, आइहाल्छ नि बेलुकासम्म, त्यस्तोसम्म परिस्थिति थियो। तर उहाँहरूलाई थाहा थिएन कि आफ्नो बच्चा मृत भएर चाहिँ हस्पिटलमा ढलेको छ भनेर चाहिँ उहाँहरूलाई त्योसम्म पनि थाहा थिएन कि। अनि कोही पनि जब अनि त्यसपछि हामीले आफूले सोच्यौँ कि होइन, कोही त आएनन्, हामीले केही गरेनन्, हामी आफ्नो तरिकाबाट गरौँ, आफ्नो बच्चाको शान्तिको लागि, आत्माको शान्तिको लागि हामी आफै क्यान्डल बालेर जति हुन्छ कि गरौँ, हामीले सुरुवात गरौँ। हामीले सुरुवात गरेपछि पछि पछि आउँछन्। हामीले अनि त्यहाँ रिक्वेस्ट गऱ्यौँ कि सबसे पहिला के रिक्वेस्ट गर्यो भने त्यहाँभित्र जान कतिजना हुनुहुन्छ, उहाँको पहिला परिचय या पहिचान गरेर उहाँको फोटो।